पार्टीबाट पनि परिचालित छैनौँ होइन। हामी त एउटा निर्दोषलाई निकाल्छौँ अथवा दोषी भए पनि के हो त आफ्नो वडाको मिलेर जाउँ भनेर हामी यहाँ आएको। तर वडा अध्यक्ष त अझै पनि म म म भन्दै उफ्रिन्छ यहाँ। के हो यहाँ?
कुट्ने मान्छे अझै बाहिर छ हेर्नु है, कुट्ने मान्छे चाहिँ बाहिर छ।
हाँ?
डनहरू त बाहिर छ नि, उठाइ खाने मात्रै भित्र।
केही निष्कर्षमा पनि आएको छैन होइन। त्यहाँ अब हाम्रो दुई चारजना साथीहरू रहेछ, अब के निष्कर्ष हुन्छ त्यहाँ अहिले थाहा हुन्छ। हजुरहरू नि बरु भित्र गइदिए अझ बेटर हुन्छ कि।
भित्र तपाईँहरू गयो हुने खास।
सञ्चार माध्यम सञ्चारकर्मीहरूलाई गाली गर्ने, सञ्चारकर्मीहरूलाई आफू समक्ष आएर बयान दिन आदेश दिने जस्ता गैर कानुनी र प्रेस अभिव्यक्ति स्वतन्त्रप्रति धावा बोल्ने काम भइरहेको छ। यसले हामीलाई लज्जित बनाएको छ। नगर प्रमुख र नगर प्रमुखका समर्थकहरूले विभिन्न सामाजिक सञ्जालमा विभिन्न वडा समयमा वडा अध्यक्ष, कार्यपालिका सदस्यहरूमाथि अमर्यादित भाषा प्रयोग गरेर गाली गलोच तथा धाक धम्की दिने, सामाजिक प्रतिष्ठामाथि आक्रमण गर्ने तथा आफ्ना समर्थकहरूलाई
मुर्दाबाद मुर्दाबाद।
दर्शकवृन्द, यहाँ चाहिँ एकदमै अब
बाहिर गर्नु न, गरिहाल्छ नि त, निस्केको छ त के यसलाई मारेर हुँदैन होला नि त, यसलाई छलफल भइहाल्छ त।
हामी कुनै पार्टीबाट पनि परिचालित छैनौँ होइन। हामी त एउटा निर्दोषलाई निकाल्छौँ अथवा दोषी भए पनि के हो त आफ्नो वडाको मिलेर जाउँ भनेर हामी यहाँ आएको। तर वडा अध्यक्ष त अझै पनि म म म भन्दै उफ्रिन्छ यहाँ। के हो यहाँ?
कुट्ने मान्छे अझै बाहिर छ हेर्नु है, कुट्ने मान्छे चाहिँ बाहिर छ।
हाँ?
डनहरू त बाहिर छ नि, उठाइ खाने मात्रै भित्र।
केही निष्कर्षमा पनि आएको छैन होइन। त्यहाँ अब हाम्रो दुई चारजना साथीहरू रहेछ, अब के निष्कर्ष हुन्छ त्यहाँ अहिले थाहा हुन्छ। हजुरहरू नि बरु भित्र गइदिए अझ बेटर हुन्छ कि।
भित्र तपाईँहरू गयो हुने खास।
सञ्चार माध्यम सञ्चारकर्मीहरूलाई गाली गर्ने, सञ्चारकर्मीहरूलाई आफू समक्ष आएर बयान दिन आदेश दिने जस्ता गैर कानुनी र प्रेस अभिव्यक्ति स्वतन्त्रप्रति धावा बोल्ने काम भइरहेको छ। यसले हामीलाई लज्जित बनाएको छ। नगर प्रमुख र नगर प्रमुखका समर्थकहरूले विभिन्न सामाजिक सञ्जालमा विभिन्न वडा समयमा वडा अध्यक्ष, कार्यपालिका सदस्यहरूमाथि अमर्यादित भाषा प्रयोग गरेर गाली गलोच तथा धाक धम्की दिने, सामाजिक प्रतिष्ठामाथि आक्रमण गर्ने तथा आफ्ना समर्थकहरूलाई अराजक कार्य गर्ने उस्काउने लगायत नियोजित कार्यबाट वैशाख 25 गते धरान 17 का वडाध्यक्षमाथि आक्रमण भएको हो र धरान अशान्त बन्दै गएको हाम्रो ठहर छ। नगर प्रमुख हर्क साम्पाङले आक्रमणकारीहरूलाई समर्थन गरेको र पीडित वडा अध्यक्ष तथा सदस्यलाई पटक पटक मुद्दा फिर्ता लिन दिएको दबाबले कुरा पुष्टि गर्दछ। हामीले विगतमा नगर प्रमुख समक्ष 5 बुँदे माग राखेको सबैलाई जानकारी नै छ। उक्त विषयमा छलफल गरी धरानको विकास र समृद्धिको मार्गलाई अगाडि बढाउनका लागि हामी अत्यन्त लचक बनी नगर प्रमुखसँग अनौपचारिक छलफल समेत भइरहेको र नगर प्रमुखले कार्यपालिका सदस्यलाई मागेको राजीनामा फिर्ता कार्यपालिका बैठक बस्ने वातावरण बनाउने अनौपचारिक समझदारी समेत भइसकेको सन्दर्भमा यो नियोजित घटना घट्नुले धरानका लागि अत्यन्त दुर्भाग्यपूर्ण रहेको छ। धरानको विकास, उन्नति र प्रगति राजनैतिक समझदारी, सुझबुझ र सहकार्य मार्फत मात्र सम्भव छ भन्ने हाम्रो मान्यता रहेको छ। साथै कानुन, विधि र पद्धतिको पालनाले मात्रै विकास र सुशासन सम्भव छ भन्ने मान्यतालाई सबैले आत्मसात गर्न सक्नुपर्दछ। तसर्थ धरानमा भइरहेको अराजक गतिविधिलाई रोक्न नगर प्रमुखको मुख्य भूमिका रहने हुँदा यसका लागि नगर प्रमुख समक्ष हार्दिक अनुरोध गर्दछौँ। साथै धरानमा शान्ति सुरक्षा कायम गरी जनप्रतिनिधिहरूले सुरक्षित वातावरणमा जनताका सेवा गर्ने वातावरण तयार गरेर प्रशासनसँग माग गर्दछौँ। अन्त्यमा यस्ता अराजक कार्यबाट हुने घटनाको सम्पूर्ण जिम्मेवारी नगर प्रमुख र प्रशासनले लिनुपर्दछ। हामी कानुन, विधि र पद्धतिभित्र रहेर सहकार्य गर्ने सधैँ तयार र समेत जानकारी गराउँछु। वडा चाहिँ कार्यपालिका सदस्य जगमणि आचार्य, विदा साके, रमेश राई, धनबहादुर राई, मनप्रसाद लिम्बू, भूपेन्द्र भट्टराई, जीवनराज सुवेदी, धनप्रसाद राई, रूपेश आचार्य, विवेक राई, लोकेन्द्र कुमार फागो, टङ्कबहादुर राई, नेत्रप्रसाद काफ्ले, कृष्णप्रसाद भट्टराई, नरेश कुमार इवाराम, मुरारी भट्टराई, सूर्यबहादुर मनोज, नरेन कुमार राई प्रवीण, पूर्णबहादुर लिम्बू, प्रधानबहादुर लिम्बू, दिनेश गजमेर, सिर्जना नेपाल, विनिता बज्राचार्य, विकास भाटी, अनुप देवान, सापति परियार, देवीमाया विश्वकर्मा, प्रवीण गुरुङ 28 जना वडा अध्यक्ष र कार्यपालिका सदस्यको हस्ताक्षर। सबैलाई धन्यवाद।
त्यो दाइ, त्यो के अरे मेयरले के अरे यो अपराधीहरूलाई चाहिँ बचाएको त्यो भोइस रेकर्ड मसँग छ, तपाईँहरूले मलाई माग गर्दा म दिन्छु तपाईँहरूलाई। मेयरले संरक्षण गर्नुभएको भिडियो चाहिँ मसँग, के अरे भोइस रेकर्ड छ मसँग, म तपाईँहरूलाई दिन्छु मिडिया कर्मीहरूलाई।
सम्पूर्ण पत्रकार साथीहरूलाई, उपस्थित सम्पूर्ण यसमा उपस्थित सम्पूर्ण महानुभावहरू र पत्रकार साथीहरूलाई यहाँसम्म आएर हाम्रो यो आह्वानलाई काटछाट नगरिकन निष्पक्ष ढङ्गले संरक्षण गरिदिनु हुन हार्दिक अनुरोध गर्दैछु। धन्यवाद।
मुर्दाबाद मुर्दाबाद।
सेवा गरिहालौँ न।